रबि लामिछानेको रिटमा सुनुवाई आज हुँदैछ र आज हुने भएको छ। हिजो आइतबार रबि लामिछानेको मुद्दा हेर्दा हेर्दैमै समय सकिएको थियो भने आज रबि लामिछानेको मुद्दाको सुनुवाई हुने भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा मुद्दा फिर्ता गर्ने निर्णय विरुद्धको रिटमा निवेदनमा आज सुनुवाई हुने भएको छ र आज हुँदैछ। र सर्वोच्च अदालतले आइतबार हेर्न नभ्याएपछि हेर्दा हेर्दैमै राखेर आजका लागि सुनुवाई तोकिएको हो। र न्यायाधीशद्वय सारङ्गी सुवेदी र सुनिल कुमार पोखरेल संयुक्त इजलासले आइतबार हेर्दा हेर्दैमा राखेका थिए र त्यसको सुनवाई आज हुने भएको छ। र यसअघि सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेल संयुक्त इजलासले उक्त प्रतिवेदनलाई नियमित सुनवाई गर्न आइतबारका लागि पेश गर्न आदेश दिएको थियो। र महान्यायाधीश वक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। र उक्त निर्णय विरुद्ध युवराज सफल पौडेल र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आभास रेग्मी सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए र त्यसकै आज विरुद्धमा अथवा त्यो रिटको विरुद्धमा आज फैसला हुने भएको छ। र सर्वोच्च अदालतले रबि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दालाई फिर्ता लिने अथवा नलिने विषयमा आज सर्वोच्च अदालतले त्यो फैसला गर्नेछ र आज त्यसकै अन्तिम बहस आज सर्वोच्च अदालतमा हुँदैछ।